हामी चाहिँ अब के भन्छ, पोखरा पुगिसकेछौँ। उता हेर्न सक्नुहुन्छ, हामीलाई त कसैले चिन्दैन।
ल गाइज, यो चाहिँ मेरो पोखरा लग्ने झोला। ल, welcome back to my new vlog गाइजहरू। आज चाहिँ म पोखरा जाँदैछु। हेरेको छैन, भ्लग नै बनाउनु दिन्न यार यो छोरीले, यस्तो छ यार। पोखरा चाहिँ किन भन्दाखेरि गाइज, रोडिजको जर्नीमा हो। आजबाट स्टार्ट हुन्छ हाम्रो, आज नै भोलिबाट स्टार्ट हुन्छ। आज हामीले पोखरा पुग्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ म अहिले गइसकेँ, म हजुरहरूलाई पछि देखाउँछु। अब चाहिँ म यहाँबाट बसपार्क जाँदैछु। अब उता बसपार्कमा साथीहरू छन्, अब त्यहाँ म हजुरहरूलाई देखाउँछु सबै। गाइज, अहिले चाहिँ म के कहाँ भन्छ नि, के काठमाडौँबाट नै पोखरा जानुको लागि आइसकेँ। अहिले चाहिँ बसमा छु। मसँग भएको साथीहरू यताउता बसिरहेको छ। म चाहिँ यसरी एक्लै छु। यता साइड पनि छन् केटाहरू। यसमा चाहिँ म एक्लै छु। अहिले चाहिँ यहाँ जाममा परिरहेको छु। जाम यति भएको छ नि, तनाव छ। त्यसो बस चाहिँ, बस म बसेको ठाउँमा चाहिँ खाली, म एक्लै मात्र, म मात्र हो भने चाहिँ। आमा गाइज, चाहिँ त्रिशुली कति ठुलो हो यार। बिहान क्या दामी छ यार भ्यू। अहिले चाहिँ हामी यो त्रिशुली नदीको माथि माथि हिँडिरहेको छौँ। एकदम डेन्जर छ, नदी नै बढ्या रहेछ, हेर्न सक्नुहुन्छ कति ठुलो छ। खतरा पानी बढेर रहेछ है, डेन्जर छ, जाम परेछ है। बाटो यहाँ कस्तो छ है, पछि पुरा पानी पानी परेर बिग्रिया रहेछ। म चाहिँ अहिले भर्खर सुतेर उठेको, यहाँ मस्तसँग होइन, एक्लै छु, मस्तसँग सुत्छु, मजा छ मलाई चाहिँ जे होस्। सब सुतेछन्। बसमा चाहिँ जे सबको सुविधा छ है, चार्जरको पनि सुविधा छ, चार्जर लगाएर मस्तसँग चलायो। अनि वाइफाई पनि छ, तर मैले चाहिँ वाइफाईको पासवर्ड हानि मागेको छैन। बाँदर बिचमा छ यार, त्यहाँबाट खस्यो भने बाँदरको मृत्यु हुन्छ। आमा, डन हो डन। त्रिशुलीको बिचमा बाँदर। खाना। अहिले चाहिँ हामी पोखरा पनि पुगिसक्यौँ। अब ट्याक्सीको खोजीमा छौँ ग्याङहरू। यस्तो छ। ल। रोडिजहरू, रोडिज। नेपालका रोडिज, नेपालको रोडिज हामीहरू नि त। ल। हजुर, भन्नु ल।
इन्डियामा पनि देख्नुहुन्छ।
हजुरलाई होइन, इन्डियामा जाने है।
फिक्स हो, फिक्स।
नेपालको रोडिज जितेर फेरि इन्डियाको रोडिज जित्छु दाइले भनेको। जाऊँ न, जाऊँ। अब हामी हाइसमा, यो हाइसमा उता होटलसम्म जान्छौँ। यस, यहाँ चाहिँ यहाँको मौसम चाहिँ चिल रहेछ, त्यति साह्रो गर्मी नै छैन, ठिक छ। ल गाइस, अहिले चाहिँ हामी होटलमा पुगिसक्यौँ। सबै यहाँ छन् गेम खेल्नेहरू। ल, welcome GT sir. ल दाइ, ठिक छ, welcome, welcome. ल सबैलाई मेरो भ्लगमा है।
देखाउँदै देखाएन मलाई।
ल, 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 भन न, भन ल।
भन्दिनँ अब।
ल, तिमीसँगै भ्लग बनाउँछु आज, ल है।
ल, ल। रिसाइसकेँ म।
जाऊँ माथि रुममा अब।
ल, कसैलाई हेल्प चाहिन्छ? ल, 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 ल।
अब चाहिँ हामी होटलको माथि रुममा जाँदैछौँ। फ्रेस भइन्छ अनि कता चाहिँ लेक साइडतिर घुम्नु गइन्छ होला। टन्नै छन् केटाहरू। भोलिदेखि चाहिँ हाम्रो जर्नी स्टार्ट हुन्छ होला। अब होटल कस्तो छ म देखाउनेवाला छु पछि। कति हो, कति हो नम्बर? Room number? अहिले चाहिँ हामी लेक साइडतिर आछौँ। यस्तो छ लेक साइड। आजभोलि लगभग धेरै 2 महिनापछि फेरि पोखरा आइयो लेक साइडमा। बबाल छ। ल, कस्तो भइरहेछ?
मजा आइरहेको छ। अब भोलिबाट स्टार्ट हुन्छ हाम्रो जर्नी।
भोलिबाट गाँड फाट्छ के मजा आउँछ। खाएर बसेर खाएको भोलिबाट सब झर्छ मेरो चाहिँ।
अहिले चाहिँ पानी पर्यो पोखरामा। बेगी बेगी। ल दाइ, आमामा ह्यान्डसम। अहिले चाहिँ हामी यहाँ चप्पल अनि क्याप सब किन्न आएको, सपिङ नि गरिसक्यौँ होइन।
दामी दाइ दामी,
कस्तो लाग्यो सपिङ? तिम्रो क्याप लगाएर देखाउ त।
एकदम राम्रो लाग्यो। ए मेरो क्याप है, एकदम दामी छ मेरो क्याप, मलाई एकदम मन पर्यो।
ल ए ल ए त्यहाँ नजिक आऊँ। ल उनले चाहिँ यो किनेको अनि उनले चाहिँ यो किनेको है। सेम। अहिले चाहिँ कस्तो देखिरहेको भन्दा यो हुन्छ नि के अरे Chinese Chinese
Korean Korean
Korean छ्याङ छुङ माङ छुङ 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 छा छुङ छा। यस्तो भयो, पानी परिरहेछ।
राम्रो।
हामी जाने चाहिँ उता हो, अब एकछिन पानी रोकेपछि जान्छौँ होइन दाइ। भोलिदेखि हामीसँग मोबाइल नै हुन्न, केही नै हुन्न। अब कति दिनसम्म त्यो चाहिँ थाहा छैन। त्यस माया लाग्छ मोबाइलको चाहिँ, याद आउँछ है सबैको, घर परिवार सबै साथीभाइ सबैको माया लाग्छ।
आउँछ होला, आउँछ होला।
रुनी उसलाई चाहिँ मैले कपाल बान्ने लेभेन्टी ल्याउन पठाएको, ल्याइदिएन है। ठिक छ, नबोल ल बाई।
अरे फुलवाला थियो, लाउँथ्यो केटीले लाउने।
तिमीले दिएको भए त म लगाइहाल्थेँ भन्दैन के फेरि।
अहिले किनिदिन्छु के, अहिले किनिदिन्छु, बाटोमा भेट्ला नि।
मजाक गरेको है। अब यता कता छ तिमी? एकछिन उता गएर यस्तो डान्स हान न, घुम न जाऊ। बिगी बिगी लाइजो भयो भयो भयो।
वा बिजी छ फेरि भोलि बिरामी भयो भने टेन्सन हुन्छ क्या।
ल बिरामी भयो भने तिम्रो जित्ने सपना छ नि,
प्लिज, यति कमजोर छैन म, एकैछिनमा बिरामी।
तिम्रो जित्ने सपना सपनै रहन्छ, त्यसैले गर्दा केही नगर, बुझ्यौ?
के अरे
ल
खोइ त त्यो दाइ हो त।
आज चाहिँ त्यति साह्रो भ्लग बनाउन पाएन। भोलि बिहान हामी चाहिँ के अरे त्यो एउटा बोटिङ सोटिङ गर्छौँ, त्यो म हजुरलाई देखाउँछु।
म चाहिँ मेन क्यारेक्टर होला गाइस।
आज पानी नि परिसक्यो, अब यो पानी कतिखेर रोकिन्छ थाहै छैन, गाह्रो छ।
त्यो दाइ
हामी चाहिँ हाम्रो होटल चाहिँ माथि छ कता। अहिले चाहिँ म पोखरा आएको सेकेन्ड चान्स, तर त्यति साह्रो बाटो चाहिँ मलाई थाहा छैन। खतरा पानी परिरहेको छ अझै। ल के अरे गाइजहरू, हामी खाना खाना कहाँ जाने हो?
आज खानाको साटो रोटी खान पनि सक्छौँ हामी।
तर कहाँ जाने?
जाने चाहिँ कहाँ भन्ने भइरहेको छ।
हेलो एभ्रिवान, हामी चाहिँ अब के भन्छ पोखरा पुगिसकेछौँ। उता हेर्न सक्नुहुन्छ, हामीलाई त कसैले चिन्दैन होला, त सबैले चिन्छ होला होइन, नाटकै हो।
Let's go.
ऊ चाहिँ हाम्रो ग्याङको लिडर उयो।
हामी चाहिँ अब खाना खान जान लागेको।
हामी चाहिँ के भन्छ चेलाहरू, उसको चेला।
ओ my God, यति धेरै रेस्पेक्ट।
ल हाम्रो बेलुकाको खाना आइसक्यो।
हुन त हुँदो रहेछ।
ल ब्रो thank you. ल खाम गाइजहरू। ल ल ओके छ।
नान आउन बाँकी, नान साइटेड।
ल आजको खाना चाहिँ यस्तै हुन्छ हाम्रो चाहिँ। अब भोलिदेखि चाहिँ कहाँ हुन्छ त्यो हामीलाई थाहै छैन कस्तो हुन्छ।
भोलि कति बजी भने 4 बजे भनेर
दामी छ। ल अब हामी सबैजना बाँडेर खान्छौँ।
त्यो पनि थाहा छैन। ग्रुप म्यासेजमा 4 बजे भनेपछि हामी आजै
4 बजे हो आजको हाम्रो खाना। खाना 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 नो नास्ता।
खाना हाम्रो खाना
ल let's go guys. ल है chess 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 chess. हाम्रो यो चाहिँ सम्झना रहन्छ नि, त्यसैले गर्दा मैले बनाइरहेको छु। नत्र म प्रायः जसो अहिले, नत्र मैले आजभोलि प्रायः जसो भिडियो बनाएको छैन नि त। अब यस्तो यस्तो बनाउनु पर्छ किनकि यत्रो साथीहरू छन्, कुनै दिन याद आउँछ, सबैसँगै कहिले हुने होइन। आज यहाँ छौँ, भोलि कहाँ हुन्छौँ कहाँ हुन्छौँ, त्यसैले गर्दा मैले भिडियो बनाएको छु। फेरि सधैँ अब यो युट्युब रहँदासम्म चाहिँ रहन्छ, भिडियोमा चाहिँ हामी सबैसँगै हुन्छौँ होइन, त्यसैले गर्दा मैले बनाएको। ओके ल हाल्दा त हुन्छ नि, मिल्छ नि। फेरि बहुत गाह्रो छ नि सोसियल मिडियामा, फेरि कसैको प्राइभेसी हुन्छ होइन। सो गाइज आज चाहिँ म पोखरा किन आएको भनेर म हजुरहरू सबैलाई एक्सप्लेन गर्नेवाला छु अब चाहिँ। अनि अहिले चाहिँ राति नै भइसक्यो, अहिले चाहिँ म रुममा नै आइसकेँ। यस्तै छ रुम, यो रुम चाहिँ हामी चारजना बसिरहेछौँ। के चारजना पाँचजनाको रुम हो यो चाहिँ। म चाहिँ किन आएको भन्दाखेरि गाइजहरू, म चाहिँ रोडिजको लागि आएको। त्योभन्दा धेरै चाहिँ म भन्दैन, त्योभन्दा धेरै चाहिँ अब म पछि नै भन्छु। त्यहाँ रोडिजबाट हार वा जित भइसकेपछि भन्छु त्यो चाहिँ। अहिले चाहिँ म चाहिँ रोडिजको लागि जर्नीको लागि आएको हो। हामी चाहिँ टन्नै छौँ होइन। अनि अहिले चाहिँ बाहिर खानासाना खायौँ, अनि खानासाना खाएर म चाहिँ आइसकेँ। अरू साथीहरू आएको छैनन्, तिनीहरू चाहिँ अब खोइ कतिखेर आउँछन् थाहा भएन, तिनीहरूको कुरा चाहिँ छोडिदिउँ ल। त्यही हो। अब भोलि फेवातालमा के भन्छ त्यसलाई यार, भोलि फेवातालमा हामी बोटिङ गर्नेवाला छौँ बिहानै उठेर। अरू नगए पनि म चाहिँ जान्छु।
प्लान बनाएको छु मैले चाहिँ। अनि त्यसपछि 4 बजीतिर आउँछन् होला लिन हामीलाई। अनि त्यसपछि चाहिँ मोबाइल अफ हो सधैँ, कहिलेसम्म हो, 20 दिन भने होइन, 20 दिनमा कति दिनमा भाइ निस्किन्छ होइन। पछि मोबाइल पनि हामीसँग हुन्न, केही नै हुन्न, म चाहिँ अफलाइन हुन्छु होइन सोसियल मिडियामा। यसै पनि आजभोलि अफलाइनै छु, भ्लग स्लग हाल्दैन। अब छिटै आउँछ गाइज, अब दसैँमा घर जाँदैछु, घर गएपछि त आमा वाइल्ड वाइल्ड भिडियोहरू आउँछन्, चिन्ता नगर्नु होला भन्न चाहन्छु। ल गाइज, अब म सुतिहाल्छु, अहिले रातिको 10-11 बजिसक्यो, लास्ट निन्द्रा लागेछ। बसमा आएको काठमाडौँबाट, बिहान कति 8 बजे आएको, 2 बजे पुर्यायो पोखरा। ल त्यही हो, अब अरू कुरा चाहिँ म अब पछि रोडिजबाट बाहिर आइसकेपछि भन्नेवाला छु हजुरहरूलाई सबै। ल त्यही हो, आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. Bye bye साथीहरू, गुड नाइट, टेक केयर है।